र बधाई छ यहाँलाई।
धन्यवाद।
कस्तो लागिरहेछ? अब एउटा सगरमाथा आरोहीको रूपमा पनि हामी कुरा गर्दैछौँ, प्लस सशस्त्र प्रहरीको इन्सपेक्टर एवं जिम्मेवार पदमा हुनुहुन्छ, देश र जनताको रक्षा गरिराख्नु भएको छ, शान्ति सुरक्षाका लागि लागि परिराख्नु भएको छ।
एकदम
यति हुँदा पनि अर्को तपाईँको पहिचान भन्यो सगरमाथा आरोही, सशस्त्र प्रहरीको तर्फबाट पहिलोचोटि, होइन?
पहिलोचोटि हजुर।
कस्तो लागिरहेको छ यहाँलाई?
यो त एकदम गर्वको विषय हो, गर्व लागिरहेको छ मलाई।
ओके, खुसी लागिरहेछ।
हजुर एकदम।
अनि अब प्रहरी भन्ने बित्तिकै हामीलाई चाहिँ कस्तो फिल हुन्छ भने धेरै ड्युटी गर्नुपर्ने, जिम्मेवारी धेरै भएको, देशको रक्षा गर्नु पर्यो, जनतालाई शान्ति सुरक्षा दिनु पर्यो। यो सगरमाथा आरोहण गर्छु भन्ने सोचाइ चाहिँ सुरजजी कसरी आयो?
ए हजुर, यो चाहिँ मेरो जिम्मेवारीभित्रकै काम हो।
ओके, आहा
सगरमाथा चाहिँ विश्वको सबैभन्दा अग्लो अन्तर्राष्ट्रिय सिमानामा पर्छ होइन है, र सशस्त्र प्रहरी बलको पहिलो म्यान्डेट पनि अन्तर्राष्ट्रिय सीमाको रक्षा गर्नु हो।
आहा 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 आहा, ओके,
म चाहिँ सगरमाथा आरोहण मेरो सङ्गठनले दिएको र सङ्गठनले प्राप्त गरेको म्यान्डेटलाई पुरा गर्ने उद्देश्यका साथ म आरोहण गरेको र चाहिँ म त्यो उद्देश्य पनि पुरा गरेँ।
आहा
त्यो सँगसँगै एउटा भाग्यले पनि जुरायो मलाई, एउटा लक पनि हो।
आहा आहा,
सगरमाथा चढ्छु होला भन्ने त थिएन, तर चाहिँ 2017तिर म चाहिँ अन्नपूर्ण सर्किट त्यतातिर गएको थिएँ।
ओके, आहा आहा आहा,
त्यतिखेर जाँदाखेरि चाहिँ सगरमाथा भन्ने चाहिँ मेरो मनमा चाहिँ कतिखेर लाग्यो भन्दाखेरि त्यो थोराङ पासको नजिकै पुग्दाखेरि चाहिँ एकदमै गाह्रो थियो त्यहाँनिर पुग्ने बेला।
ओके, आहा आहा
अनि मलाई यो 5300को उचाइमा थियो होला, म लगभग आधी घन्टा एक घन्टापछि मात्रै हामी थोराङ क्रस गऱ्यौँ।
आहा, ओके ओके, हजुर,
त्यो 5300 मिटर त्यो पार गर्दै जाँदाखेरि मलाई चाहिँ यस्तो अनुभूति भयो कि एकदमै अप्ठ्यारो गाह्रो अनुभूति भयो।
आहा आहा
मेरो मुटु चाहिँ यहीँ काननिरै कानकै छेउमा बजे जस्तो, सास फेर्न गाह्रो भएको, पाइला एक कदम पनि नचल्ने।
आहा, ओके, आहा,
मलाई त्यतिखेर क्लिक भएको, ओहो यो 5300को वरिपरि त मलाई यस्तो छ भने सगरमाथा आरोहण चाहिँ कसरी गर्छन् होला भन्ने मेरो सगरमाथा सम्बन्धी पहिलो प्रश्न मेरो 2017मा मेरो मनमा आयो।
ओके, यो थियो, आयो, आहा
ओहो एभरेस्ट भनेको कस्तो हुन्छ, सगरमाथा कसरी चढ्छन् होला, कति गाह्रो हुन्छ होला होइन।
आहा आहा,
म त्यहाँ चाहिँ आफूले र सगरमाथा आरोहणलाई रिलेट गरेको थिएँ। त्यो मेरो सगरमाथा सम्बन्धी ममा उब्जिएको पहिलो प्रश्न हो।
पहिलो सोचाइ, ओके।